दोस्रो सामुएल 15 अध्यायको 13, 14, 15 मा यसो भनेको छ, एकजना सन्देशवाहक आएर दाउदलाई भन्यो, इजरायलका मानिसहरूको मन त अब्सालोमतिर छ। 14 पद। तब दाउदले आफूसित यरूशलेममा भएका अधिकारीहरूलाई भने, हामी छिट्टै भाग्नुपर्छ, नत्र भने हामी कोही पनि अब्सालोमको हातबाट उम्किने छैनौँ। हामी तुरुन्तै भाग्नुपर्छ, नत्र त त्यो हामीमाथि आइलाग्नेछ र सहरमा भएको कसैलाई पनि दया नदेखाएर त्यसले हामीमाथि विनाश ल्याउनेछ। यो अब्सालोम चाहिँ दाउदको छोरो हो। अनि अब्सालोममा चाहिँ एउटा विद्रोहीको स्पिरिट पसेको थियो। अनि उसले चाहिँ आफ्नै बाउको सिंहासनमा चाहिँ आफू राजा हुने सपना सजाएको हुन्छ। अनि यति साह्रो अब त्यो विद्रोही हुन्छ कि उसले त्यो सिंहासनलाई पाउनुको लागि चाहिँ उसले आफ्नै बाउको चाहिँ ज्यान लिने निर्णय गरेको हुन्छ। अनि यहाँनिर दाउदले के भन्छ भने नि, हामी झट्टै भाग्नुपर्छ। तपाईँलाई थाहा छ, धेरैपल्ट नि सुसमाचारको किताबमा यीशु प्रभु पनि भाग्नु भएको छ। परमेश्वरले चलाएको मान्छेलाई नि कतिखेर बस्ने, कतिखेर भाग्ने, कतिखेर बोल्ने, कतिखेर नबोल्ने, कतिखेर जाने, कतिखेर नजाने थाहा हुनुपर्छ। अब तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु कि यो दाउद चाहिँ अब्सालोमको बाउ ड्याडी, अनि अब्सालोम चाहिँ छोरा। अब आफ्नै छोराले आफैलाई नै मार्नु खोज्दाखेरि दाउदको मनभित्र चाहिँ कस्तो युद्ध भएको थियो होला? को कोले मेरो कुरा बुझ्दै हुनुहुन्छ? जब तपाईँको कोखदेखि जन्मिएको बच्चाले वृद्ध अवस्थामा तपाईँलाई पो सहारा देला कि भन्नुपर्ने बेलामा तपाईँकै ज्यानको चाहिँ प्यासी भएर तपाईँलाई खेदाउँछ भने तपाईँको मनमा त्यो बेला कस्तो युद्ध हुन्छ होला? प्रत्येकको मनमा युद्ध चलिरहेको छ। तपाईँहरू यहाँ अहिले वचन सुन्दै हुनुहुन्छ, कतिको सुन्दा सुन्दै मनमा युद्ध चलिरहेको छ। अनि म इमान्दार भएर भन्न चाहन्छु, मेरो पनि युद्ध चलिरहेको छ। अनि तपाईँ संसारमा जीवित हुनुहुन्छ भने नि हामी प्रत्येकको मनमा चाहिँ युद्ध चलिराखेकै हुन्छ। यदि कसैले मेरो मनमा त युद्ध चल्दैन, सायद तपाईँ अघिबाटै जिउँदो हुनुहुन्न होला त्यसो भए। किनभने जिउँदो मान्छेको चाहिँ मनमा विचार आउँछ, अनि त्यो विचार कहिले पोजिटिभ आउँछ, कहिले नेगेटिभ आउँछ। अब तपाईँलाई म एउटा कुरा भनौँ, कहिले कहिले नि विश्वास गर्दा गर्दै पनि नि एकैछिनमा विश्वासको भावना आउँछ, एकैछिनमा फेरि नि डरको भावना आउँछ। यो मनमा चाहिँ नि मानिस जीवित रहिन्जेल उसको मनमा युद्ध चलिरहन्छ। एकैछिनमा यो मनले नि हामीलाई माथि लगिदिन्छ, पुरै हसिलो पारिदिन्छ, फेरि अर्कै सेकेन्डमा तुरुन्तै फेरि मनमा नि नेगेटिभ थट्स आइदिन्छ र फेरि खिस्रिक पारिदिन्छ। यो चाहिँ मनको युद्ध हो। अनि शैतानले चाहिँ नि त तपाईँको मनलाई चाहिँ त्यो रणभूमि बनाएको छ। शैतानले अहिले आएर हामीलाई गोले जस्तै धम्काउँदैन। दियाबलसले अहिले हाम्रो मनमा चाहिँ गेम खेल्छ। उसले हाम्रो मनमा चाहिँ नि विभिन्न किसिमको थट्सहरू हालिदिन्छ, विभिन्न किसिमको विचारहरू उसले हालिदिन्छ। तेरो हुँदैन, सकियो, नगर प्रार्थना, नजा सङ्गति, उपवास नबस, खोइ परमेश्वर छ र, खोइ प्रार्थना सुनेको यत्रो साल भयो त तैँले, खोइ त के भयो त। मनमा युद्धहरू आएको आएकै आएको आएकै हुन्छ। गरिबीको विचारहरू आउँछ, यो गरिबी म जित्दिनँ होला, म रोजगार पाउँदिनँ होला, मेरो व्यापार व्यवसाय चल्दैन होला, मेरो विवाह अब त्यति टिक्दैन होला, मेरो श्रीमान प्रभुमा फर्किँदैन होला, मेरो परिवारले प्रभुलाई पाउँदैन होला। विभिन्न किसिमको मनमा युद्ध भइरहेको छ। अलिकति रोग लाग्छ नि अनि फेरि मर्छु कि भन्ने युद्ध मनमा भइराखेको हुन्छ। प्रत्येक मान्छेको मनमा नि युद्ध भइराखेको हुन्छ। अनि शैतानले नि यसरी गेम खेल्छ नि, तपाईँको मनमा उसले चाहिँ नि सकिन्जेल नि कालो विचार हाल्नु चाहन्छ। सकिन्जेल शैतानको चाहिँ त्यही हुन्छ, उसको चाहिँ सकिन्जेल तपाईँको मनमा उसले चाहिँ नि हुँदैन भन्ने निराशाको विचार हाल्नु चाहन्छ। अनि परमेश्वरले पनि सकिन्जेल तपाईँको मनमा फेरि नि हुन्छ भन्ने जिन्दगीले भरेको विचारहरू हाल्नु चाहन्छ। तर अब तपाईँ कोतिर झुक्नुहुन्छ बढी नि तपाईँको मनमा त्यही विजयी हुन्छ। शैतानतिर झुक्नु भयो भने शैतान विजयी हुन्छ, परमेश्वरतिर झुक्नु भयो भने नि परमेश्वर विजयी हुनुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो विश्वासीहरू, तपाईँको मनको विचार नि शैतानतिर होइन, प्रभुतिर झुक्नुपर्छ। फेरि पनि सुन्नुहोस् यहाँ के भन्छ, अब दाउदलाई अब्सालोमले खेदायो अरे। लु त्यो बेलामा तपाईँको मनमा कस्तो विचार आउँथ्यो होला? समाजले के भन्दैछ मलाई, भाग्नु परेको छ।
आफ्नै छोरालाई खेदाएको छ, जानी दुश्मन भएको छ। म कल्पना गर्नु सक्दिनँ यो बेलामा दाउदको मनमा कस्तो कस्तो विचारहरू आएको थियो होला। तर यति चाहिँ हो, सुन्नुहोस्। नम्बर 1 मा इजरायल र इरानको युद्ध भयो, संसारले थाहा पायो। रसिया र युक्रेनको युद्ध भयो, संसारले थाहा पायो। बेला बेलामा पाकिस्तान र इन्डियाको हुन्छ, संसारले थाहा पाइहाल्छ। बाहिरी युद्धहरू नि संसारले थाहा पाउँछ, तर तपाईँको मनको युद्ध नि तपाईँले बाहेक कसैले थाहा पाउँदैन। तर कसैले थाहा पाएन भन्दैमा त्यो युद्ध वास्तविक होइन भन्ने चाहिँ होइन। त्यो युद्धको नि, त्यो मनको युद्धको नि बाइबलले भन्छ मनको पिर मनले नै बुझ्छ भन्छ। अनि त्यो मनमा नि यति साह्रो युद्धहरू हुन्छ नि। इजरायलको र इरानको युद्ध पो टिकटक भरि आउँछ, फेसबुक भरि आउँछ, सबैले थाहा पाउँछ। त यहाँको युद्ध चाहिँ छोराछोरी केही होला कि भन्ने युद्ध, श्रीमती केही होला कि भन्ने युद्ध, मर्छु कि भन्ने युद्ध, यो ऋणले मेरो शिरलाई चकनाचुर पार्यो भन्ने युद्ध, यो युद्ध कसले देख्ने? तर म तपाईँलाई उत्साह दिनु चाहन्छु, तपाईँको मनमा जब विचारहरू आउँछ नि, तपाईँले नि चिन्नुपर्छ कुन परमेश्वरबाटको, कुन शैतानबाटको। शैतानबाटको विचारलाई तपाईँले नि यीशुको नाममा रिजेक्ट गर्न सक्नुपर्छ। एकपल्ट हटिजा भन्ने बित्तिकै हट्दैन, कुकुर त एकपल्ट जा भन्ने बित्तिकै जाँदैन। यो नसोच्नुहोस् कि एकपल्ट यीशुको नाम हटिजा भने हटिहाल्छ, हुँदैन नि, समय लाग्छ, किनकि किल्ला बनाएर बसेको हुन्छ। नम्बर 1 मा तपाईँलाई मैले के भने, बाहिरी युद्धहरू देखिन्छन् तर मनको युद्धहरू आफैलाई मात्र थाहा हुन्छ। भविष्यको चिन्ताहरू त्यो युद्ध हो, बच्चाको चिन्ता त्यो युद्ध हो, जागिरको चिन्ता त्यो युद्ध हो, आमा बाउलाई हेर्नु भने त्यो युद्ध हो। प्रत्येक युद्ध नि यहाँ हुन्छ। अनि म तपाईँलाई ढाँट्नु चाहन्न, तपाईँको प्रत्येकको मनभित्र युद्ध चलिरहेको छ। हुन्छ कि हुँदैन भन्ने युद्ध, सक्छु कि सक्दिनँ भन्ने युद्ध, घर बन्छ कि बन्दैन भन्ने युद्ध, मेरो परिवार प्रभुमा आउँछ कि आउँदैन भन्ने युद्ध, मेरो श्रीमान आज मात्रै सुध्रेको हो कि सुध्रिरहन्छ भन्ने युद्ध चलिरहन्छ। नम्बर 2 मा प्रत्येक मानिसको मनभित्र नि दिनरात युद्ध चलि नै रहेको हुन्छ। दिनरात मनको बारे छोरी, एक महिना होइन, दिनरात। एउटा समस्यालाई तपाईँले जित्नुभयो नि, अब नसोच्नुहोस् कि युद्ध चल्दैन, किनकि जिन्दगीमा फेरि अर्को समस्या त रेडी छ आउनुको लागि, अनि त्यहाँ पनि फेरि युद्ध चल्न सुरु भइहाल्छ। मर्कुसको किताब 9 अध्यायको 23 र 24 पद हामी हेर्नेछौँ। ध्यान दिएर सुन्नुहोस् है, विश्वास सुनेर आउँछ। येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। आमीन भन्नुहोस् है। विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तर आज म यो भर्समा छुइनँ है, म सधैँभरि यही भर्समा हुन्छु प्राय, तर आज म यसको तलको भर्समा छु। आमेन। तब झट्टै केटाको बाबुले कराएर भन्यो, चिच्याएर भन्यो, म विश्वास गर्दछु तर मलाई मेरो अविश्वासमा सहायता गर्नुहोस्। यहाँ के भन्छ केटाको बाबुले? म विश्वास गर्दछु तर मेरो अविश्वासमा मलाई प्लिज सहायता गरिदिनुहोस्। यो केटाको बाउ नि विश्वास र शङ्काको युद्धमा छ। उसले विश्वास पनि गर्थ्यो, उसले विश्वास पनि गर्छु भन्दैछ, तर उसले के पनि भन्दैछ भने मेरो अविश्वासमा सहायता गर्नुहोस्। भनेपछि यो केटाको बाउ नि विश्वासको सोचाइ र डरको सोचाइमा युद्धमा छ। घरिघरि उसको विश्वासको सोचाइले उसलाई खडा गरिहाल्छ र फेरि एकछिनपछि डरको सोचाइले फेरि उसलाई तल पारिहाल्छ। घरिघरि विश्वासको विचारले फेरि उसलाई माथि पार्छ, हर्षित पार्छ, खुसी पार्छ, फेरि एकैछिनमा अर्को मोमेन्टमा फेरि निराशाको विचारले फेरि उसलाई तल पारिदिन्छ। को कोलाई यस्तो भएको छ इमान्दार हात यसो गर्नुहोस्। एकैछिनमा तपाईँलाई हाँस्नु मन लागेको हुन्छ होइन, अर्को पलमा फेरि तपाईँलाई निराशा भइरहेको हुन्छ। युद्ध चल्छ, विश्वासको सोचाइ आउँछ, डरको सोचाइ आउँछ, हुन्छ भन्ने सोचाइ आउँछ, फेरि अर्को मोमेन्टमा हुँदैन भन्ने आउँछ। युद्ध चलि नै रहेको हुन्छ। नम्बर 3 मा यो एकदम महत्त्वपूर्ण पोइन्ट छ आजको वचनको। बरु तपाईँले अरू नबुझ्दा भयो, यो चाहिँ तपाईँले बुझ्नुहोस् है। को को अहिले जिन्दगीमा युद्ध लड्दै हुनुहुन्छ? हात यसो गर्नुहोस् न, ल राख्नुहोस्। को को लड्दै हुनुहुन्छ ऋणको युद्ध? हात यसो गर्नुहोस्, गर्नुहोस् त, किन लजाउनु भएको ऋणको युद्ध? ल, को को लड्दै हुनुहुन्छ अहिले चङ्गाइको लागि युद्ध? लड्दैछु। को को लड्दै हुनुहुन्छ वैवाहिक सम्बन्धको युद्ध? को को लड्दै हुनुहुन्छ घर बनाउने युद्ध? को को लड्दै हुनुहुन्छ आर्थिकमा उँभो लाग्ने युद्ध? सबैजना हेर्नुहोस् त, सबैको युद्ध छ नि, सबैको जिन्दगीमा युद्ध हुन्छ। तर सुन्नु होला, जिन्दगीको धेरै युद्धहरू चाहिँ नि कि मनमै जितिन्छ कि मनमै हारिन्छ। यो याद गर्नु होला। सिम्पल एक्जाम्पल दिनु चाहन्छु। मोमो, जुन हामीले मोमो खान्छौँ नि भाइ, त्यो मोमो नि, मोमो पकाउने भाँडामा पाक्नुभन्दा अगाडि मनमा पाक्नुपर्छ, अनि मात्रै भाँडामा पाक्छ। त्यही हो। निमा र निरोको विवाह मण्डपमा हुनुभन्दा अगाडि नि निमा र निरोको मनमै भएको हो, हो कि होइन? Then only तयारी भएको। मान्छे त वास्तवमा नि उसको नि मनको नि त्यसलाई के भन्छ, मनले डोर्याएको हुन्छ क्या। शैतानले धेरैपल्ट हामीलाई नि झुक्क्याउँछ है मुना, कि यो शरीर नै तँ। एउटा कुरा है, राम भन्ने व्यक्तिको हात काट्यो अरे। अब रामले के भन्छ? म काटिए भन्छ कि मेरो हात काट्यो भन्छ कि म काटिए भन्छ? लु, राम भन्ने व्यक्तिको मन दुख्यो अरे, उसले के भन्छ? म दुखेँ भन्छ कि मेरो मन दुख्यो भन्छ? भनेपछि राम त शरीर पनि होइन रहेछ, राम त मन पनि होइन रहेछ। राम के हो त? राम त आत्मा हो। हालेलुया, हालेलुया। तर आज हामी आत्माको कुरामा छैनौँ है, आज हामी मनको कुरामा छौँ। तपाईँले मनमै हार्नुभयो भने नि तपाईँ जिन्दगीमा जित्नु तपाईँलाई गाह्रो पर्छ। तपाईँले मनमा जित्नुहोस्, तपाईँलाई थाहा होस् कि शैतानले तपाईँलाई मनमा हराउनु खोज्दैछ। अनि एकजना प्रभुको जनले यसरी भनेको छ, शैतान चाहिँ तपाईँको सपनाको हत्यारा हो भनेको छ। शैतानले नि विश्वासीहरूलाई नि ठुलो सपना देख्नु दिँदैन अरे, सपना नदेख ठुलो हुनु सक्दैन भन्छ अरे। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो परमेश्वर ठुलो हुनुहुन्छ, त्यही भएर हामीले नि सपना ठुलै देख्नुपर्छ। सपना ठुलै देख्नुहोस्, दर्शन ठुलै देख्नुहोस्, विचार ठुलै सोच्नुहोस्। हालेलुया। अब एउटा पद छ बाइबलमा, अब यो पढ्दाखेरि विश्वासीलाई नै विश्वास नआउला। तिमीहरूले नखनेको पानी पिउनेछौ भनेको छ, तिमीहरूले नबनाएको घरमा बस्नेछौ भनेको छ। हेर्नुहोस् त, परमेश्वरको हेर्नुहोस् त विचार कस्तो छ हाम्रो लागि। त रेस्ट गर भनेको, त ढुक्कै भएर बस। अनि हामी यहाँबाट प्रभु म केही गर्नु चाहन्छु, म केही गर्नु चाहन्छु, प्रभुले एउटै कुरो भन्नुहुन्छ, केही गर्नु परेको छैन, त ढुक्कै चाहिँ भएर बस। हालेलुया। तर अब यो मन नि थाहा छ तपाईँलाई, मन पहिला पहिला हामी एउटा शब्द सुन्थ्यौँ क्या, कस्तो चञ्चले मन रहेछ हौ यो भाइको त भनेको सुन्थ्यौँ। को कोले सुन्नुभएको हो? कस्तो चञ्चले मन भन्छु नि, हेर्नु त यो के हो, मन चञ्चल हुन्छ क्या। के हो चञ्चल भनेको क्या, ठाउँमै नबस्ने क्या। को कोले बुझ्नुभयो? लु भन्नुहोस् त, लु को कसको मन ठाउँमा बस्छ? हात यसो गर्नुहोस् त, कसैको मन ठाउँमा बस्छ? एकैछिनमा तपाईँको मन नि पोखरा पुगिदिन्छ अहिले यहीँ, होइन प्रतिभा? यहाँ यस्तो गर्मी भइरहेको छ, तपाईँको मनमा यतिखेर नि पुरा फ्रिजको पानी आइरहेछ। कतिको मन त कोरिया पुगिसक्यो होला, कतिको अस्ट्रेलियामा होला।